पारिवारिक ठुलो सङ्कट, ठुलो सङ्कट, मृत्युतुल्य सङ्कट निम्त्याउँछ भनेको छ तान्त्रिकले भने यो मलाई।
सरकारले के भनिबक्स्यो भने बेला आयो, अब सुन्नुहोस् है शब्द, समय आयो हामीलाई साथ दिनुहोस्, अब हामीलाई साथ दिनुहोस्, समय आयो भन्नुभएको छ, हामीलाई साथ दिनुहोस् भन्नुभएको छ त समृद्धि र समुन्नतिका लागि, राष्ट्र जोगाउनका लागि उहाँले कारणसहित बताउनु भएको छ हजुर।
के का लागि समय आयो, के का लागि समय आयो, के का लागि समय आयो, के का लागि समय आयो? हो त फेरि मैले सुरु नै यसैबाट गरेँ त। राष्ट्र उहाँले कसरी जोगाउने? राष्ट्र पहिला कहाँ बिकिया छ? ल बिकिया छ भने उहाँले कसरी जोगाउने? उहाँ त मलाई खोपाको देउता बनाइदेऊ बाबा, म केही गर्दिनँ, भत्ता दिएर मलाई माथि राखिराख मात्रै भन्नुभएको छ। उहाँले त के गर्नै सक्नुहुन्न त, उहाँले कसरी जोगाउने? समय त आएकै रहन्छ, समय त उहाँले समय आएको भन्नु पर्यो, कसरी के भन्ने आँट हुनु पर्यो। म सक्रिय राजा
भन्दाखेरि खोपीको देउता बन्न आउने भन्ने कुरो छ, तर फेरि खोपीको देउताले देश जोगाउँछ कि जोगाउँदैन भन्ने अर्को प्रश्न पनि गर्नु पर्यो भने त। अब होइन, उहाँहरूले कारणै त्यही भन्नुभएको छ, राजा किन चाहियो भन्दा देश जोगाउनको लागि चाहियो, एक सूत्रीय कुरा त्यही गर्नु भएको छ त हजुर।
भन्यो होइन, खोपीको देउता बन्न देश जोगाउने। फेरि उहाँले फेरि अर्को कुरा के भन्नुभएको छ त, संवैधानिक राजा श्रृङ्गारको लागि राजा भने होइन त, त्यही भनेको छ होइन त। श्रृङ्गारको बस्ने राजाले त जस्तोसुकै बिग्रिया देशलाई पनि केही औजारै चलाउन सक्दैन उसले, सक्छ? केही निर्णय गर्न सक्छ? कसैलाई केही अराउन सक्छ? अनि अराउनै नसक्नेले, के गर्नै नसक्नेले कसरी बिग्रिया देश जोगाउनुहुन्छ? मलाई भनिदेऊ न, यो कुराको जवाब छ।
जस्तो उहाँले समय आयो भन्ने जुन शब्द प्रयोग गर्नु भने सुन्नु न, त्यो शब्दभित्रको अर्थ के हो? समय आयो के हो, कहाँ आयो, कस्तो आयो, कसरी आयो?
अब उहाँको अन्तर्य चाहिँ भित्र चाहिँ के लागेको छ भने यो जुन असन्तोष छ यसलाई यो भनिदिएपछि मान्छे उत्तेजित हुन्छ। भित्र मनमा त उहाँलाई चाहिएको त भित्र चाहिँ चाहिएको चाहिँ के भने सक्रिय हामीमा निहित राजकीय सत्ता प्रयोग गरी बक्सी फलानुलाई प्रधानमन्त्री नियुक्त गरी बक्सेका छौँ भन्ने खालको राजा चाहियो। उहाँलाई भित्र त त्यो इच्छा हो होइन, त्यो इच्छा हो। तर भन्न चाहिँ समय आयो भनेको सायद त्यो भने होला, तर बाहिर भन्दाखेरि त मलाई संवैधानिक राजा बनाइदियो भनेर उहाँले नभने उहाँको चेला चपेटा त्यही भन्दैछन्। उहाँले होइन म संवैधानिक होइन सक्रिय भन्ने आँट गरेको छैन। त्यो त विरोधाभासपूर्ण कुरै मिल्दैन बाबा। मलाई फेरि जवाब दिनु पर्यो, किन किन के उहाँले देश कसरी जोगाउने? देश जोगाउनु त कुनै औजार चलाएर होला, औजार चलाउनु त सक्ने नै अवस्था रहन्छ त होइन। संवैधानिक भनेपछि के चल्न पाइन्छ? श्रृङ्गार, त्यो पनि अझ पशु संस्कृतको भाषामा त श्रृङ्गार, कस्मेटिक, सेरेमोनियल।
जस्तो पहिलाको र यो कुरामा अलिकति फरकलाई हेरौँ है सर। जस्तो एउटा त सामान्य टेक्निकल फरक भनेको पहिला पहिला वक्तव्यमा आउँथ्यो, अहिले मन्तव्यमा गयो, यो प्राविधिक कुरा भयो अरे होइन। पहिला पहिला अरू मान्छेले राप्रपाले भन्थ्यो, अरू अभियन्ताहरू के छन् के छन्, यस कारण विभिन्न लेयरहरू छन् नि, एकले अर्कालाई नमान्ने कुरा फरक छ, तर राजा चाहियो भने झुन्ड त फरक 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 थियो, त्यो फरक फरक थियो।
त्यो चाहिँ हेर्नुहोस्, त्यो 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 त्यो
एउटा ल त्यसलाई अफिसियल मान्ने हो भने राप्रपालाई मान्ने हो आधिकारिक सङ्गठित रूपमा होइन।
होइन, एउटा कुरा यसमा बिचमा लुगायो नि, पछि पछि फेरि यसमा आउँला। एउटा कुरा के छ भने राजा चाहिन्छ, राजालाई राख्नुपर्छ, संवैधानिक राजा भए पनि चाहिन्छ, जसरी पनि चाहिन्छ भन्नेमा सबभन्दा पहिलो निरन्तर बोलिआएका मान्छे बिचमा रिसाए पनि कमल थापै हो, हो कमल थापा नै हो, होइन भने पछि राजेन्द्र लिङ्गदेन भन्नु पऱ्यो, अहिले राप्रपा भन्नु पऱ्यो, यिनीहरू नै हो होइन सबभन्दा बढी। अब मलाई सोध्नुहुन्छ भने कमल थापा जति श्रुड पोलिटिसियनलाई, श्रुड भनेको धूर्त, चलाख, चलाख हुँदा हुँदा पनि कहिलेकाहीँ फेर भइन्छ, त्यो अर्कै कुरा। धूर्त पोलिटिसियनले थाहा नपाएको होइन राजतन्त्र अब फर्किँदैन भनेर। तर कमल थापा बा राजेन्द्र लिङ्गदेन बा यस्तै यस्तैहरू जो जो छ उहाँहरू तैपनि किन चिच्याउनुहुन्छ? उहाँहरूलाई के थाहा छ भने यो राजतन्त्र चाहिने भन्ने मान्छेहरूको एउटा छोटी भन्सार, सानो मठ, सानो समूह, त्यो अनन्तकालसम्म रहन्छ। हेर्नुहोस्, अनन्तकालसम्म रहन्छ। आज पनि जर्मनीमा नाजिजम चाहियो भन्ने मान्छेहरू छन्। आज पनि अमेरिका जस्तो ठाउँमा कम्युनिस्ट पार्टी भन्ने अझै पनि अस्तित्वमा छ, भूमिगत भए पनि होइन। त्यो राजतन्त्र, राज संस्था, राणा चाहियो भन्ने मान्छे पनि सायद अहिले पनि होला दिल बजारतिर खोज्न जाने हो भने होइन।
त्यो अनन्तकालसम्म रहन्छ। र अब कमल थापा जस्तो श्रुड पोलिटिसियनहरूले के खोज्ने भने व्यापक बनेर बहुमत ल्याएर शासन गर्छु, गर्न सक्छु भन्ने उहाँहरूलाई त्यो अब छैन। त्यो एउटा यो मठ सधैँ जिँदा रहने मठ, त्यो मठको मठाधीश भयो भने मेरो ठाउँ सुरक्षित रहन्छ।
भने उनीहरूलाई थाहा छ, कमल थापा या राजेन्द्र लिङ्गदेनहरूलाई पनि राजा फर्किँदैन भन्ने कुरो उनीहरूलाई थाहा छ, तर त्यो मत त छ।
थाहा छ, थाहा छ। त्यो मठ, मैले मठ, त्यो मतको कारणले एउटा मठ हुन्छ, त्यो मठ भएपछि त्यो मठको मठाधीश महन्त बन्न पाइन्छ।
ए
त्यसले गर्दा मेरो 4 सिट, 5 सिट, 2 सिट, 3 सिट सुरक्षित भयो।
यति मात्रै हो खेल चाहिँ।
त्यो उहाँहरूको त
त्यही 4-5 सिट 12-15 सिट सङ्ख्या बढाउने जोगाउने, त्यहीभित्र खेलोमेलो गरिरहने, सक्दा उप प्रधानमन्त्री पड्काइहाल्ने, यही मात्र खेल हो त।
उहाँहरू जस्तो श्रुड पोलिटिसियनको प्रधानमन्त्री पनि भन्दिनँ म, एउटा प्रधानमन्त्री त मौका आयो भने भइहाल्छ, मौका आयो भने त भइहाल्छ नै, भइहाल्ने रहेछ।
ए अस्ति त भयो नि त।
त्योभन्दा पनि मतलब आफ्नो अस्तित्व सधैँ राष्ट्रिय उसमा सुनिने आवाजका रूपमा सधैँ जोगाइराख्ने। अब के हुन्छ त भन्ने प्रश्न गर्नु होला। अब त्यो अस्तित्वको प्रश्न गर्दाखेरि अहिले सबभन्दा बढी रियाक्टेड को देखिन्छ? यो अस्तिको घटनापछि सबभन्दा बढी प्रतिक्रिया कसकाबाट आएको छ याद गर्नु त, माओवादीबाट हो। किन त्यो रियाक्सन?
माओवादी त जागरण अभियानै स्थगित गरेर आइसक्यो काठमाडौँ, फर्क्यो माओवादी।
त्यो किन त्यो किन त्यो किन त्यो किन? उसलाई माओवादीलाई के थाहा छ भने यो मौका हो, यो मौका हो। गणतन्त्र पनि माओवादीले ल्याएको, गणतन्त्र विरोधीलाई लड्ने काम पनि माओवादीले गर्यो भनेर यो मौकाको रूपमा उसले पनि राजनीति गर्न कुदेको। उसले आफ्नो पुनरुत्थानको, माओवादी त सिद्धिया बेला थियो, जसले जे भने पनि होइन, 5-6 सिटमा गएर थचिने अवस्था आइपुगेको थियो। यो मौका हो अर्को ठुलो मठ, अब योभन्दा ठुलो मठ, मेरो गुमेको त्यो मठ फेरि ओगट्न सक्छु भनेर ऊ सबभन्दा बढी रियाक्सन ऊ आएको।
ए अस्तिको राजावादीको प्रदर्शनले त्यसो भए माओवादी खुसी छ भित्रभित्र,
खुसी छ, किनभने उसले यो एजेन्डा त गजसमा चल्छ भन्ने उसलाई थाहा छ क्या। अब भोलि ए एउटा कुरा त भाइहरूले सब यो
खुसी यस अर्थमा कि विपरीत
त्यसको नेतृत्व गर्न पाउँछु भनेर अब नेतृत्व गर्न पाउँछु।
त्यसको विपरीत धारको नेतृत्व गर्न पाउँछु भनेर ऊ खुसी छ त्यसो भए।
अब म एउटा कुरा मलाई भनौँ त, यो भिडको कुराहरू गर्छन्, भोलि पर्सि यो हुनेवाला छ जुन नहोस् भन्ने चाहन्छु म, बेकार काम हो यो, तर पनि हुनेवाला के छ होला भने यिनीहरूको बुद्धिले गर्दाखेरि दलहरूले, माओवादीले एकछिनलाई माओवादीले अपिल गर्यो, माओवादीले अपिल गर्यो के भने यो राजतन्त्रको नाममा गणतन्त्र मास्ने षड्यन्त्र भएर त्यसको विरुद्ध प्रदर्शन गरौँ, निर्मल निवास घेरौँ, एकछिनलाई भन्यो। त्यति मात्र भन्यो भने पनि अस्तिको त ठुलो भिड त्यसले जम्मा गर्न सक्छ, त्यो क्वालिटी छ उसँग, कम्तीमा सकिँदा पनि त्यति छ।
कम्तीमा सकिँदा पनि, किनभने ऊ त 32 सिट हो, 14 सिट हो, डबल त यसै हुने भयो नि, 14 दुना 28, 28मा पनि 4 जोड्नुपर्छ 32 हुनलाई।
32-14 भन्दा पनि उसँग उसको क्याडर बेसैले पनि पुग्छ, क्याडर बेसले पनि 12, 15, 20 हजार मान्छे काठमाडौँमा जम्मा गर्न सक्छ होइन। अब उसले त्यो भन्दा भन्दै अपिल गर्यो, अपिल गर्दाखेरि अन्य गणतन्त्रमा विश्वास गर्ने दलहरूलाई पनि सहयोग गर्न अपिल गर्छु भन्यो भने एमाले सहयोग गर्दिन भन्ने, काङ्ग्रेसले सहयोग गर्दिन भन्ने भनेर मिलेन। चुप लगाएर बस्नुमा मिल्ला हो, सहयोग गर्दिन भन्न मिल्दैन। त्यो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी ले अस्तिको जस्तो तयारीका साथ प्रदर्शन गर्यो भने त्यो प्रदर्शनको स्तर कस्तो होला, के होला? एकदम निष्पक्ष भएर कुरा गर्दैछु म यहाँ, आकलन मात्रै गर्नु खोज्दैछु, के होला कस्तो होला त्यसको। अनि त्यसले कतै मुठभेड, यदि यो कथित राजावादीहरू साँच्चीकै मिलिटेन्ट फोर्स हो भने त मुठभेड आउँछ, हो कि होइन? त्यो ठिक होला कि नहोला त्यो बाँकी छ। एकछिनलाई साँच्चीकै ल ल ल मलाई भन्नुहोस् त, माओवादीले अपिल गर्ने, काङ्ग्रेस र एमाले पिसिने, साङ्गठनिक हिसाबले मात्रै भनिरहेको छु मैले, त्यो प्रदर्शन कस्तो होला?
त्यसले के गर्ला?
त्यसले के गरेर भाग्छ?
अथवा राजा हुने मुख मिठाइरहेका ज्ञानेन्द्र शाहको बाजा त बज्दैन कति त्यसले,
यिनीहरूले नारायणी जान्छु भने उसले निर्मलास घेर्छु भन्यो,
के होला त्यस पछाडि?
के होला? मुठभेडमा जान्छ कि जाँदैन मुलुक? मुलुक उनीहरूले आँट गर्यो भने है, त्यो बेला मलाई त लाग्दैन।
त्यो
हेर्नुहोस्, हाम्रो के अरे यो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यिनीहरूमध्ये कोही पनि प्राण दिन आउनेवाला छैन यो सडकमा अस्ति उफ्रिनेहरू।
साँच्चै साँच्चै प्राण दिनुपर्ने स्थिति भयो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरू सडकमा आउँछन् कि आउँदैनन् होला?
ए हामीले
साँच्चै लाठी खाने स्थिति आयो भने के होला?
भाइहरूले नदेखेको पनि योभन्दा ठुल्ठुलो हुङ्कार, योभन्दा ठुल्ठुलो भिड पञ्चर्यालीहरू देखायो क्या हामीले। सत्ताको आडमा पुलिस र आर्मीबाट घेरिएर काठमाडौँमा पञ्चर्यालीहरू हुन्थ्यो, ए अल्याक भिड। अनि त्यही हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामी रगत दिन तयार छौँ भनेर उफ्रिन्थ्यो। 47 सालसम्म आइपुग्दा पुग्दै पनि रगत दिन कोही पनि तयार भएन, सबै भागे। 62 63 पनि रगत दिन त कोही पनि आएर त आयो। सबभन्दा विश्वास गरिएको उनीहरूले आफ्नो भन्ठानेको जङ्गी अड्डा पनि आएन, त्यत्तिकै छोड्या हो राजतन्त्र, त्यत्तिकै छोड्या हो। बडा महाराज हाँसी हाँसी गई बक्स्यो, हाँसी हाँसी त्यही गएको हो।
त्याग गर्नुभयो उहाँले भन्ने छ, एउटा त्याग गर्नुभयो रे, हाँसी हाँसी जाने कत्रो विशाल हृदय भन्छ नि त।
आर्मीलाई भनिसकेपछि, आर्मीलाई भनिसकेपछि आर्मीको तत्कालीन कमान्डर इन चिफले 300-400 मान्छे मार्नुपर्ने हुन्छ, त्यसपछि परिणाम के हुन्छ हामी जान्दैनौँ, त्यो ठिक हुन्न। दोस्रोलाई तिमी आँट्छौ कि दरबारको मान्छे भनिएको दोस्रो चाहिँ कटुवाल जज साहबलाई भन्दाखेरि त्यो काम राम्रो हुन्न भनेपछि आर्मीले पनि हात उठाएपछि छोड्नु परेको हो नि, त्याग होइन।
हाँसी हाँसी 240 वर्षको विरासत छोडेर हिँड्न सक्ने कस्तो विशाल हृदय भएको मान्छे भनेर भन्छ नि, होइन त्यो कुरा?
ठिकै छ त। त्यस्तो त्यागी त्यही विशाल हृदय भएको कारणले गर्दाखेरि नै, त्यही विशाल हृदय भएको कारणले गर्दाखेरि त उहाँलाई हाँसी हाँसी सडकमा हिँड्ने पनि मौका दियो, नत्र निकालिएको राजा कि मर्छ कि भाग्छ क्या। सडकमा हिँडी हिँडी सरकारी सेक्युरिटी चाहिँ हिँड्न पाइएको छ नि त, भइहाल्यो नि, पुगिहाल्यो नि। अब यो के आशा गरे हो? मैले अस्ति एउटा
विश्वको इतिहास हेर्दाखेरि राज संस्था सकिँदाखेरि केही मारिएका रहेछन्, केही देश छोडेर भाग्नुपर्ने परिस्थिति रहेछ।
विश्वको संसारको
त्यो तेस्रो विकल्प हामीले दियौँ, यहाँ हाम्रो नेपाली गणतन्त्रले दियो होइन, त्यसको उहाँले अहिले दुरुपयोग गर्न खोज्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहले कि के त?
उहाँलाई दिउँ, उहाँलाई को भएको थियो त? अब होला होला उहाँलाई चाल्ने मान्छेहरू धेरै होला होइन, यस्तो यस्तो गरे यस्तो हुन्छ, अब तिम्रो पालो हो, अब गजब हुन्छ भन्ने।
ज्योतिषीले हेरिसक्यो क्या, ज्योतिषीले ए अहिले त मुख्य भनेको त ज्योतिष हो नि, शेरबहादुर देउवा ज्ञानेन्द्र शाह भर पर्ने भने त हजुर।
ए मैले भाइहरूसँग अब थाहा छैन मलाई, ज्योतिषले हो भने ए त्यस्तो हेर्नुहोस्,
ज्योतिषले यति सालभित्र अब यो 81 साल भनेको अन्तिम वर्ष अरे, अब राजा आउने भनेर बाटो हेरे हेरै छन्, हेर्नुहोस् है।
ओजराज लोहनीले सब भनेको त्यसपछि बोल्नै छोड्यो। उहाँले 80 सालमा भन्नुभएको थियो, 80 सालपछि अब म बोल्दिनँ, त्यो म फेल भएँ भन्नुहुन्छ होइन। अब त्यसपछि छरू छन् भयो, नाम नलिउँ भइगयो, नाम लिएर छन्।
छन् अरू अरू नामै लिएर किन विज्ञापन गरिदिने, जस ज्योतिषहरू छन् जसले राजा आउँछन् यो अन्तिम वर्ष भनिसके भने ज्योतिषको भर पर्नु भएको छ उहाँले।
अब त्यो अर्को ज्योतिषले के भनेको छ? साँच्चीकै राम्रो ज्योतिषले पनि नाम नलिकन भनौँ है, अर्को ज्योतिषले के भनेको छ भने अस्ति मीन राशिमा सूर्य हुँदाखेरि, मीन राशि कुम्भ राशि केमा सूर्य हुन्थ्यो, के अरे चन्द्रमा भएको बेला पारेर उहाँ पश्चिमबाट काठमाडौँ छिर्नुभयो। पोखरा त पश्चिम हो नि, पोखरा पश्चिमबाट काठमाडौँ त्यो छिर्दाखेरि चन्द्रमा पछाडि परेको रहेछ।
ओहो
हाम्रो पहिलादेखि सामान्य हिसाबले चन्द्रमा वा सूर्य दाहिने पार्नुपर्छ, माथि पार्नुपर्छ भन्नेमा पछाडि पारेर आउनु भएको छ। र मैले राम्रै आफूले जाने विद्या त होइन ज्योतिषी, तर त्यस्तै मान्छेहरूसँग कुरा गर्दाखेरि यसले उहाँलाई पश्चिमबाट छिर्नु भएको छ, यसले उहाँलाई व्यक्तिगत पारिवारिक ठुलो सङ्कट, मृत्युतुल्य सङ्कट निम्त्याउँछ भनेको छ। तान्त्रिकले भने यो मलाई। अब त्यो तपाईँले ज्योतिषी कुरा उठाएको हुनाले मैले भन्दै।